दिदी बोल्न पाउँदिनौ झेली जाजरकोटको के आयो कोसेली डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर।
काटेर र डाँडै काटेर।
के छ दिदी कोसेली? ल भनिदिनु, मैले टुक्काबाट भनिहालेँ।
ल टुक्काबाटै जाओस् त,
ए
अलि यता आउनुहोस्, यता फर्किनु त
कति मिठो भाइको बोली काँक्रोसँगै लेखी छु कोसेली डोरी बाटेर लान्छौ रे मायाले डाँडै काटेर, लान्छौ रे मायाले डाँडै काटेर।
अलि।
यो भित्र के छ है?
के छ है?
यसमा के छ मलाई त थाहा छैन, भैँसीको घिउ आछ कि आछैन, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर।
चाहिँ र मायाले डाँडै काटेर।
अब लोकल घिउ आछ कि आएको छैन दिदी?
जाजरकोटमा त अब हुन त जे होस् लोकल होला यहाँ,
हजुर, लोकल घिउ पनि लोकल
लोकल।
जे भए पनि लोकल यहाँ।
ल अब खोलौँ।
काँक्रो होला।
ल कोसेली खोलौँ है त।
मलाई एकदम कस्तो भयो भने जिज्ञासा लाग्यो होइन, दिदीले काँक्रो भन्नुभयो, अरू पनि छ जस्तो छ यहाँ। के के छ दिदी?
हजुर, काँक्रो करेलाहरू पाउँछ, काँक्रोहरू पाउँछ नि, नोकल काँक्रो नोकल करेलाहरू त्यो
आहा, हेर्नु है यो गाउँ रोक्नु है, आमा लोकल काँक्रो अब हो
ए ल अहिले नखोलौँ, यो कोठामै लगेर खोल्नु होला, यो पक्कै सबै लोकल होला नि यहाँ।
हजुर, लोकल अहिले।
सबै। हामी पनि मान्छे पनि लोकल,
लोकल।
हजुर हजुर
यो काँक्रा पनि लोकल है। दिदी एकदम खुसी लाग्यो। ल हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
अब यो काँक्रो म यसरी अचार हाल्छु, हाम्रो पत्रकार साथीलाई पनि अचार खुवाउँछु
ल
ल ल खुवाउनु होला।
है। ल
जाजरकोटबाट ल्याएका यी लोकल परिकारहरू
हजुर,
लोकल परिकार।
हामीले पनि चाख्न पाउने भयौँ।
अचार गराएर ट्याक्कबारी खानु होला है दाइ।
हस् हस् हस्।
चिनो
ल कति वर्षपछि, कति महिनापछि कमल बिसी मालदाई डोरी बाटेरको कलाकार कमल बिसी मालदाईसँग भेट हुन जुर्यो, यो संयोग कसरी जुर्यो र कति महिनाको तपाईँको त्यो ऊ थियो सपना?
यो चाहिँ कता राखौँ
त्यो डोरी बाटेर भन्ने जुन बेला गीत निकाल्नु भएको थियो भाइले, त्यो चर्चित भयो नि गीत, अनि भाइरल भयो त्यो गीत। अनि त्यो गीत भाइरल भइसकेपछि अनि भाइसँग कतिखेर भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, अनि भाइसँग भेटेपछि कस्तो त्यो पल कस्तो हुन्थ्यो होला। अब यति राम्रो गाउने भाइ, यति मिठो स्वर लाग्यो मलाई, यति राम्रो लाग्यो त्यो गीत सुनिरहेको थिएँ कि म।
दिनमा कतिपटक सुन्नुहुन्थ्यो?
हजुर, दिनमा म 20 पटक सुन्थेँ कि म त्यो गीतहरू सुन्थेँ,
ओहो।
दिदी?
गाएँ पनि है। हजुर हजुर, अनि सेयर पनि गरेँ भाइ त्यो गीत।
भनेपछि त आधा भ्युज त हजुरले बढाइदिनु भएको रहेछ। अहिले सेयर पनि गर्नुभएको छ है।
हजुर, अनि त्यो अनि एउटा लालटिङ बालेर भन्ने गीत पनि त्यो पनि सुने, त्यो सिन्दुर हालेर भन्ने गीत पनि अब त्यो रूपा को नि जुम्लाको रूपा बुढासँग गाउनुभएको थियो, त्यो गीत पनि सुने।
ल दिदी धेरै thank you हजुरलाई। ए लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लालटिन बालेर हो, जुम्लाको रूपा बुढासँग हो।
हजुरहरूको टिकटक मार्फत हरेक उहरू सुनिरहेको थिएँ, देखिरहेको थिएँ म, सेयर गरिरहेको थिएँ म।
ए
त्यही भएर
जुम्ला कि बहिनीलाई स्थान दिनुभयो उहाँले, दैलेख कि अन्जु विश्वकर्मालाई स्थान दिनुभयो।
हजुर दैलेखी बहिनीलाई अन्जु विश्वकर्मालाई स्थान दिनु
अब जाजरकोटको पालो आयो कि के हो, आउँछ कि के हो?
खै आउँछ कि भन्ने मलाई आश लागेको छ। अब मलाई एकदम आश छ, किन भन्दा सानैदेखि म एउटा कला संस्कृति भनेपछि हुरुक्क हुने मान्छे।
ल हुरुक्कै हुने
म सानैदेखि म 8-9 वर्षको यति थाहा पाउने भएदेखि म एउटा गीत गाइरहेको थिएँ कि म। त्यति बेला सुरुमा गीत के थियो भनेपछि ऊ भन्ने एउटा तिजको भाका थियो, टिकुली किन्न जाउँ सँगै बाँके जिउला बजार, ठाउँ ठाउँ सय बत्ती पुगे हजार, ठाउँ ठाउँ सय बत्ती पुगे हजार भन्ने गीत थियो नि पहिलेकै गीत।
के थियो गाएर यता फर्किनु न।
अनि त्यो गीत सुरुमा मैले गाएको, सुरुमा मैले त्यो गीत नै रेकर्ड नै कि सुरुमा मैले त्यो
तपाईँ रेकर्ड गरे?
गाउँमा गाउँमा ए
मैले गाउने भएकोदेखि सुरुमा गाएको, पहिलोपटक मैले गीत गाएको।
ए कहाँ गएर कतिजनालाई सुनाउनु भयो?
हजुर, त्यो गीत मैले तिजमा गाएको। तिजमा गएर मजाले दिदी बहिनी दाजुभाइ सबै बसेको बेलामा म त्यो गीत गाउने, त्यही गीतमा नाच्ने गर्थेँ कि म।
अब तपाईँ त मास्टरनी मान्छे, विद्यार्थीलाई पढाउने मान्छे, गीत गाउन कति बेला भ्याउनुहुन्छ र तपाईँलाई के भनेर चिन्छन्?
हजुर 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 हजुर
अन्य तपाईँका सहपाठी शिक्षक शिक्षिकाहरूले के भन्नुहुन्छ?
मलाई त गाउने म्याडम भनेर भन्नुहुन्छ क्या, किन गाउँतिर गायिका म्याडम भन्नुहुन्छ गाउँतिर।
गायिका म्याडम।
किन भन्दा म गाउँतिर हुँदाखेरि अब तिजमा पनि म नउन्जेलसम्म त्यो तिज रमाइलै हुन्न भन्नुहुन्छ क्या साथीहरूले।
हजुरको टोलतिर गाउँमा
हजुर, मेरो टोलतिर अनि मेरो माइती टोलमा पनि आइज आइज, अनि त नभएको बेला त यति खल्लो हुन्छ, अनि गाउनुपर्छ, अनि तँ भएको बेलामा त यति राम्रो हुन्छ अनि रमाइलो हुन्छ भन्नुहुन्छ कि।
खल्लो हुन्छ
अनि त्यसपछि म तिजमा पनि गाउने, अनि तिहारमा पनि देउसी भैलो खेल्दाखेरि एउटा माइकिङ गरेर बोल्दाखेरि पनि माइकिङ गर्ने, त्यस पछाडि ऊहरू ऊ गर्ने कि।
भनेपछि चौतर्फी तपाईँको प्रशंसा हुन्छ, तारिफ हुन्छ।
हजुर हजुर, म हजुर भट्याउनेदेखि लिएर अब त्यहीसँगै गीतका टुक्काहरू जोड्दै गाउँदै गर्ने, भट्याउने।
अब गीत सङ्गीत
अनि कसै बेला त दिदी बहिनी कोही उस्तै दुःख परेको गीत गाउँदाखेरि त्यो घरमा दुःख परेको छ भने उस्तै खालको गीत गाएर धुरुक्क रुनु पनि भएको छ कतिपय ठाउँमा।
धुरुक्क रोइहाल्ने,
यस्तो कला भएको मान्छे।
अलिकति अब धुरुक्क रुने जो भर्खरै प्लेन दुर्घटना भयो, बस दुर्घटना भयो, सयौँको ज्यान गयो यो बेलामा पनि एउटा धुरुक्क पार्ने टुक्का जान्छ कि?
हजुर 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 हजुर
तपाईँ त एउटा कलाकारै
सोच्नु भएको छ
हजुर हजुर
हो है। गीत सङ्गीत भनिसकेपछि हरेक वर्ग, समूह, उमेर सबैलाई चाहिने कुरा हो। जीवन जिउने एउटा आधार पनि मान्न सकिन्छ गीत सङ्गीतलाई। गीत सङ्गीत एउटा साधना पनि हो, गीत सङ्गीत सरगम पनि हो, गीत सङ्गीत जीवन जिउने आधार पनि हो। गीत सङ्गीत नरुचाउने सायदै कमै हुन्छन् मान्छे। त्यसमाथि शिक्षिका जाजरकोटकी एकजना चेलीको नसा नसामा सङ्गीत बगेको छ। गीत सङ्गीत भनेपछि हुरुक्क हुन्छु, बुरुक्क नाच्छु भन्नुहुन्छ, धेरैलाई नचाउँछु भन्नुहुन्छ। उहाँको विद्यालय नै सङ्गीतमय भएको होला है।
हजुर हजुर हजुर, म कतिपय आफै नजाने पनि मादल बजाएर गीत गाइदिन्छु, अनि बच्चा बच्ची नाच्छन् क्या।
मादल पनि बजाउनुहुन्छ? ए
नै त्यति नाच्नु बजाउनु त आउँदैन, अलिअलि झाम्रे झाम्रे अलिअलि झाम्रे जस्तो स्टाइलको बजाएर ट्याक्क पारी नचाइदिन्छु क्या।
तर बजाउनुहुन्छ।
अनि त्यो कस्तो जाजरकोटमा लाखुरी छाया हिजो अस्ति कहाँ गएको थियो निर्माया भनिदिन्छु, नचाइदिन्छु क्या बच्चा बच्चीलाई, त्यही भएर।
दिदी? मलाई एउटा दिदीको त्यो बोल्ने शैली कि है, मलाई चाहिँ दिदीको बोल्ने शैली त्यो एउटा जाजरकोट, सल्यान होइन, सुर्खेत, दैलेख, त्यो प्युठानतिरको भाषा छ नि, त्यो हाम्रो त्यो टिपिकल भाषा कि मौलिक भाषा, त्यो टोनले पनि मन जित्या हो कि।
हजुर हजुर
तपाईँ जब मलाई भोइस मेसेज गर्नुहुन्थ्यो त्यो आफ्नै मेरो मम्मीले पनि त्यस्तो हजुरले जस्तै बोल्नुहुन्छ क्या, हामीलाई चाहिँ त्यति आउँदैन हामी,
हजुर हजुर
त्यहाँको मौलिक भाषा।
तर त्यहाँको मौलिक भाषा कि जस्तो त्यहाँ गार्नु हुने टोग्या कता गएका थिएँ होइन, यस्तो शब्दहरू बोल्छ होइन दिदी?
हजुर, फुबाई फुबाई कता जानुभएको छ तपाईँ भन्नुहुन्छ। फुबाई फुबाई भन्ने बोली छ क्या, फुपूलाई फुपू भनिन्छ नि उतातिर, फुबाई कता गया छौ भनेर भन्ने।
फुपा यहाँ हो। जस्तो अब आमालाई मैले पनि आमै भन्छु क्या,
अनि हजुर उतातिर जे भन्ने बोली छ नि,
कस्तो
जे जे पनि भन्छन्
जे जे भन्छ।
कस्तो प्यारो मानिने है।
हजुर बाबा भन्ने।
छुट्टै। हजुरले यस्तो बोलिरहँदा पनि घरमै दिदी आफ्नै आमा भेटेको जस्तो फिल क्या है, त्यो एउटा मौलिक भाषा कि।
हजुर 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 हजुर
अझ हाम्रोतिर त अझ माउडा कड्काउने भन्ने पनि त्यो एउटा गाली के, माउडा कर्काउने उथा गया उथै रहे टोग्या भन्छ कि।
हजुर हजुर, त्यो त्यस्तो छैन त्यतातिर।
र जे होस् आफ्नो मातृभाषा हुन्छ, त्यो भाषाको बिछट्टै आनन्द हुन्छ होइन।
हजुर हजुर, आनन्द हुन्छ,
अब काठमाडौँमा त मिश्रित भाषा एउटा फ्युजन भएर नयाँ भाषा निस्किसकेका हुन्छ।
निस्किसक्यो हुन्छ
अब 77 जिल्लाका मान्छेहरू बसोबास गर्ने एउटा थलो, सबैको सपनाको सहर काठमाडौँ मानिन्छ।
एउटा। हजुर, त्यो आफ्नो त्यस्तो गाउँ ठाउँ हरेक ठाउँमा आफ्नो आफ्नो भाषा, मौलिक भाषा, त्यहाँको बोल्ने थिगो फरक फरक हुन्छ।
कतै
त्यही भएर हाम्रो भाषा कता गए, के गर्दा है, यस्तो के गर्थे, कहाँबाट आए भन्ने यसरी बोल्छन् क्या।
ल अब तपाईँकै भाषामा भन्नुहोस्, कमल बिसी मालदाई एउटा गायक स्थापित कलाकारबाट के अपेक्षा लिएर अहिले काठमाडौँ आउनु भएको छ, के गरिदिए हुन्थ्यो भन्ने त्यस्तो के आशा छ भन्नुहोस् त, भित्रैबाट नढाँटेर भन्नुहोस् है।
त्यस्तो
दिदी ल मनदेखि भन्नुहोस् है।
मनदेखि।
त्यही तपाईँकै भाषाबाट भन्नुहोस् है।
हजुर, पहिलो भनेको भाषाबाट।
हजुर।
है।
ए भाइलो, मलाई एकदम गीत गाउन सानैदेखि रहर छ। मलाई त त्यो गीत गाउन म सानैदेखि गाइरहेको थिएँ भाइ। म एउटा सानो बिमाकुमारी दुरा भन्थ्यो त हो, त्यो बिमाकुमारी दुरा चलाइदेखिबाट त्यहाँपछि म काठमाडौँ आउन लागेको हुँ। यो काठमाडौँ आउने भनेको त्यो हुँदै भएको थिएन, हुँदै भएको थिएन। अहिले बल्ल बल्ल भयो भाइ। त्यो इच्छा पुरा हुन्छ कि भाइ कहिले त्यो भनेर मैले सोचेको छु भाइबाट, त्यो अपेक्षा मागेको छु कहिले गीत रेकर्ड हुन्छ कि, मेरो सोच्या पुरा हुन्छ कि भाइ, त्यही सोचेको छु मैले। के गर्ने होला भाइ, हजुरले भनिदिनु पर्यो भाइ।
बिमा कुमारी दुरा जस्तै कलाकार बन्न पाए हुन्थ्यो।
म रहर पाए हुन्थ्यो भन्ने लागेको छ मलाई, के गर्ने।
भन्नाले दिदी चाहिँ अब खासमा गीतको लागि है, दिदीले मलाई 1-2 महिनादेखि नै जब डोरी बाटेर चलेपछि मलाई म्यासेज गरिरहनुहुन्थ्यो, भिडियोहरू दिदीले घरबाट चाहिँ मजाले भिडियोहरू पठाउनुहुन्थ्यो होइन, के अरे मिठो मिठो गीतहरू, बिमा कुमारी दुराकै गीतहरू गाउनु भएको थियो सायद कतिपय।
हजुर हजुर।
ए
सुन फल्छ नि साइलो दाइ यही माटो चलाई, किन जानु साइलो दाइ हङकङ र मलाई। सुन फल्छ नि साइलो दाइ यही माटो चलाई, किन जानु साइलो दाइ हङकङ र मलाई। किन जानु साइलो दाइ हङकङ र मलाई।
लौ त
यस्ता यस्ता भाकाहरू म पहिला बिमा कुमारी दुराको भाका यति मन पराउँथेँ, लक्ष्मी नेउपानेको, हजुर, विष्णु माझीको।
विष्णु माझी
दिदी सुन्नु, हजुरको स्वर मैले सुने है, हजुरले पहिला भिडियो पठाउँदा पनि सुनेको थिएँ, तर यो अर्ग्यानिक आवाज हो कि
हजुर हजुर हजुर
अर्ग्यानिक हो नि त एकदम।
है, यस्तो आवाज गाउँमा लुकेर रहेको छ नि त। त्यो भएर हजुरले मलाई भनिरहँदा त्यो हजुरले भनेको कुरा मैले भाव बुझेँ।
हजुर
भाइले एउटा गीत मलाई रेकर्ड गरिदिए हुन्थ्यो, सायद भाइसँग गाउने मन पनि सँगै दोहोरी गाउनु पनि मन होला एउटै एल्बममा होइन।
हजुर, मन छ, मन छ।
त्यो बिस्तारै पुरा हुन्छ दिदी। मैले अहिले नै हजुरलाई चाहिँ दिदी म भोलि नै रेकर्ड गरिदिन्छु, पर्सि नै रेकर्ड गरिदिन्छु भनेर अहिले नै त मैले भन्न सक्दिनँ।
हजुर
हामीले पनि तयारी धेरै गर्नुपर्छ, हजुरलाई थाहा छ। गीत गरेपछि मार्केटमा चल्ने तरिकाले गर्नुपर्छ, हजुरलाई थाहा छ नि त।
हजुर हजुर हजुर,
आज डोरी बाटेर चल्यो र त हजुरले मलाई खोज्दै आउनुभयो, त्योभन्दा अगाडि मैले गरेका धेरै गीतहरू थिए, कति गीत नचलेका पनि थिए कि।
खोज्दै आएँ। हजुर
त्यो कारणले राम्रोसँग तयारी गरेर कुनै दिन हजुरको र मेरो आवाजमा गीत आउनेछ है।
ल
मैले फुल्ली सहयोग गर्नेछु दिदी, एकदम।
हजुर, त्यो एकदम त्यो प्रतीक्षा गर्नेछु भाइ मैले एकदम।
आज भोलि नभए पनि एक दिन उज्यालो छाउनेछ तपाईँको मुहारमा होइन?
कोही एक दिन सुन्नु दिदी, मैले हजुरलाई भने नि भोलि नै हजुरलाई स्टुडियो आउनु दिदी, भोलि नै म रेकर्ड गरिदिन्छु दिदी, तपाईँको गीत एक हप्तामा आउँछ म भन्दैन अहिले, किनभने हामीले पनि तयारी राम्रो गर्नुपर्छ। तर तपाईँको आवाज छ नि, यो आवाजले कुनै दिन मेरो रचनामा यो स्थान अवश्य पाउनेछ।
पर्छ।
एउटा म भन्छु आफ्नो नि, एउटा हुन्छ नि, एउटा मैले सोचेको भने एक दिन उज्यालो आउला मेरो पनि दिन आउला भन्ने गीत छ नि, हो त्यो गीत एकदम मनपर्छ कि मलाई।
हो हो,
ल प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन?
हजुर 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 हजुर
यत्रो वर्ष प्रतीक्षा गर्नुभएको छ, करिब करिब एक दशकभन्दा बेसी समय अगाडि चाहिँ एकछत्र यो गीत सङ्गीतको उद्योगमा राज गरेका ती तीनजना कलाकारको नाम लिनुभयो नि, बिमा कुमारी दुरा,
हजुर। र लक्ष्मी
लक्ष्मी
लक्ष्मी नेउपाने, विष्णु माझी,
नेउपाने, शर्मिला गुरुङ,
शर्मिला गुरुङ,
शर्मिला गुरुङ।
शर्मिला गुरुङ एकदम पुरानो कलाकार।
त्यो बेलादेखिको तपाईँको सङ्गीतप्रतिको मोह अझै घटिया छैन होइन?
हजुर, अनि अझै घट्या छैन मलाई त त्यो यति आउँछ कि त्यति बेलाका गीतहरू एकदम मनमा बस्ने के। गलकोटमा सल्यारीको वन भन्ने एउटा त्यो थियो नि उसको शर्मिला गुरुङको के, अनि त्यो गीत पनि गाउने मैले।
कुनै समय
अनि त्यसपछि अरू त्यस्तै त्यस्तै अरू थियो नि, बिमा कुमारी दुराका गीतहरू, पुराना गीतहरू थियो नि,
पुराना गीतहरू, लोकगीत,
ल हुन्छ, हामीले
कर्म भन्ने एउटा थियो नि लक्ष्मी नेउपानेको,
लोकगीतहरू
अब दिदीको आशय बुझ्यौँ, सङ्गीतप्रतिको तपाईँको मोह कति छ, तपाईँको नसा नसामा, रगत रगतमा, तपाईँको मानसपटलमा गीत सङ्गीत बगिरहेको छ।
हो त्यो
विशेष गरी 8-10 वर्ष अगाडिका ती लोक भाकाहरू स्मरण गर्ने यो अवसर पनि पाउनुहुनेछ हाम्रा दर्शकहरू, तपाईँ का उमेरका तपाईँका सहपाठी सहकर्मीहरू त्यति बेला अलिकति पुरानो कुराहरू स्मरण गर्दा छुट्टै आनन्द हुन्छ नि
हो एकदम।
हजुर, मलाई एकदम त्यो पुरानो आफूले सोचेको, आफूले सपना बोकेको चिजहरू पाउन पाएपछि त म त एकदम खुसी हुनेछु।
होइन? ल अन्ततिर छौँ।
सुन्नु दिदी,
अब कमल बिसी मालदाईलाई सम्झिएर यति धेरै माया र केही कोसेली बोकेर जाजरकोटबाट एकजना चेली तपाईँका लागि तपाईँलाई भेट्ने र केही आफ्नो प्रतिभा सुनाउने, केही धोको फेर्ने, केही भलाकुसारी गर्ने भनेर आउनुभएको छ। एउटा मास्टरनी, एउटा पेसाले फरक पेसा हो नि त, गीत सङ्गीत एउटा मनोरञ्जन रङ्गमञ्चभन्दा अलिकति बिछट्टै पेसा हो। भनेपछि गीत सङ्गीतले कुनै धर्म, भूगोल, जात, उमेर, पेसालाई नछेक्दो रहेछ।
केही पेसा पनि भन्दिनँ।
उहाँको मोहप्रति तपाईँको धारणा के छ त्यो थोरै।
एकदम मलाई सबभन्दा पहिला त दिदी हजुरलाई धेरै नमन छ। म पनि एउटा मेरो मम्मीको कोखबाट दिदीबहिनी नभएको, 3 भाइ मध्येको माइलो, सबैको मालदाई तपाईँले
हजुर, मलाई नै दिदी भनेर ठान्नु होला
ए ए
एकदम दिदी मैले हजुरलाई जिउ गरेँ है, किनभने तपाईँहरूले माया गरिदिनु भएको छ र आज तपाईँ यत्रो दिन एक हप्तादेखि मलाई फोन म्यासेज, काठमाडौँ आएपछि पनि भाइ अनामनगरमा आउँछु जसरी पनि भेट्न आउनु भनिरहनुहुन्थ्यो।
है। ल हजुर हजुर
मैले दिदी मिलाएर भेटौँला है, अलिकति म गीतको कामले बिजी छु, अलिक फुर्सद मिलाएर मजाले दिदीभाइ चिया खाँदै गफ गरौँला भनेको थिएँ।
हजुर
आज संजोगले दिदीको काँक्रो पनि आयो होइन, अब त्यहाँ के करेला पनि छ अरे, मैले मजाले काँक्रो साँधेर मजाको अचार बनाएर हाम्रो सबै पत्रकार साथीलाई खुवाउने छु है।
हजुर हजुर, सबैलाई खुवाइदिनु होला।
त्यो कारणले सबै दर्शकहरू मुख सबैको रसाइसक्यो होला काँक्राको अचार भनेपछि।
हजुर
त्यो कारणले हजुरले जुन आशा अपेक्षा बोकेर मलाई भेट्नुभयो दिदी होइन, सबभन्दा पहिला तपाईँलाई नमन गर्छु। र गीत रेकर्डिङको कुरामा चाहिँ मैले भने नि, हजुरको यो एउटा मौलिक आवाज, कोकिल कण्ठी आवाजमा मैले भने कुनै दिन ढिलो होला चाँडो होला दिदी, हजुरले एउटा भाइलाई सम्झेर आइसके पछाडि एउटा गीत अवश्य म रेकर्ड गरिदिनेछु।
हजुर हजुर, चाँडो होला।
ल
किनभने जाजरकोटबाट काठमाडौँ आउन 2 दिन लाग्छ।
2 दिन लाग्छ हेर्नु।
हजुर
मेरो पहाड घर सुर्खेत सिमता, तपाईँहरू सुर्खेतको सिमता हुँदै गाडीको छतमा बसेर आएको पनि मैले पहिला याद गरेको छु।
हजुर हजुर
ए
म सिमता जाँदा गाडीको छतमा बसेर मजाले डाँडाकाँडा हेर्दै जाजरकोटकै बाटो हो त्यो होइन दिदी, सल्ली बजार हुँदै आउने गरिन्छ नि, छिन्चु हुँदै आइन्छ।
हजुर हजुर हजुर, हुँदै आउँछ यता।
त्यो कारणले आफ्नो गाउँठाउँतिरको दिदीलाई मैले एउटा गीत मेरो तर्फबाट म रेकर्ड गरिदिनेछु।
हजुर हजुर,
तर मैले अहिले के भन्छु भने म भोलि नै पर्सि नै एक महिनामै दिदीको गीत आउँछ भनेर आश्वासन दिन चाहन्न, किन
ल
होइन होइन,
भन्दा तपाईँले एउटा गीत चाहिँ गाउन मजाले पनि भाइको एउटा भनौँ सँगै गाउने छौँ।
हजुर, आफ्नो सपना, भाइको सपना, एउटा भाइ र म बिचमा गएको सपना पुरा एक दिन जसरी भए पनि पुरा होस् भन्न चाहन्छु।
हो एकदम दिदी, हजुरको सपना मजाले पुरा हुन्छ। अब हजुर कहिले फर्किँदै हुनुहुन्छ काठमाडौँ?
म अब
आजै फर्किँदै हुनुहुन्थ्यो उहाँ त, आज टिकट क्यान्सल गरेर
आजैबाट आज टिकट क्यान्सल गरेर भाइलाई भेट्ने भनेर टिकट क्यान्सल गरेर बसेको आज म, नत्र हजुर निराश भएर फर्किँदै थिएँ।
त्यस्तो निराश भएर फर्किँदै हुनुहुन्थ्यो क्या। ठ्याक्क कुन संयोगले हामीलाई फोन गर्नुभयो, ओहो अब भाइसँग भेट हुँदैन क्या हो, अब भोजराज थापासँग त भेट गराउनु भयो भाइ,
हजुर हजुर,
भोजराज सरसँग पनि भेटिसक्नुभयो है?
कमल बिसी माल दाईसँग पनि।
भेटिसकेँ भाइ मैले त।
कता मैले ज्वानो दिएको जस्तो कि देखिरहेको थिएँ,
हजुर
भिडियो आइसक्यो त उहाँको,
कता कता देखिरहेको थिएँ है सामाजिक सञ्जालमा।
हो हो भाइ, त्यही हो।
ए ल उतातिर ज्वानो, एकातिर लोकल काँक्रो।
हेर्नुहोस् त। ल
अब मैले घिउको डब्बा भनेको थिएँ, डब्बा फेरि आउला नि लोकल घिउ।
हजुर हजुर हजुर,
ल
ठिक छ,
आउँछ आउँछ भाइ, आफ्नो सोचेको पुरा हुनु पर्यो।
ल हुन्छ,
हस्,
भाइलाई त म ल्याइदिइहाल्छु
ल।
हुन्छ,
तिहारमा। यसो म त के भन्छु भने अलिकति हजुरहरू काठमाडौँमा।
हजुर।